र उहाँहरूले क्यान्डिडेट दिएको छ जेएनएलएफको तर्फबाट हाम्रा निरज भाइलाई, र भन्नै पर्छ हैन, भाइले अस्तिदेखि भन्नुहुँदै थियो मोटालाई भोट देऊ, चोट्टालाई भोट देऊ नदेऊ भन्नुहुँदै थियो। चोट्टा यदि नेतृत्व वनमा 1200 जना हामीले इम्प्लोइमेन्ट दिनु सक्ने यदि एउटा नेतृत्व चोट्टा हुन्छ भने त्यो चोट्टालाई हामीले एक्सेप्ट गर्नुपर्छ। यदि त्यो नेता चोट्टा हो भने चोट्टा रहेछ, त्यो चोट्टाले चाहिँ 20-22 वर्षसम्म यो हेल्पमा नभएको पर्मानेन्ट सल्युसन गर्नुपर्छ भने गर्नुभएको छ भने त्यो चोट्टा नेता नै हामीलाई चाहिन्छ। हेर्नुहोस्, तपाईँहरूको अगाडि अस्तिदेखि भन्नुहुँदैछ तपाईँले फेसबुकमा मोटालाई होइन, मोटालाई भोट देऊ, चोट्टालाई भोट नदेऊ भनेर। राजनीति पोलिटिकल वार गर्दा हेर्नुहोस्, पर्सनल वार नगर्नुहोस्। तपाईँहरूलाई हामीले भनिसकेको छौँ त, एमपी इलेक्सनमा पनि तपाईँहरूले बीजेपीलाई साथ दिनुभयो, जुन बीजेपीले हामीलाई 105 दिनसम्म स्ट्राइक गराएर एक शब्द नबोलेर पहाडको मान्छेलाई थाङ्नामा सुताएको बीजेपीलाई हामीले आज कसरी विश्वास गर्नु? र आज तपाईँहरू भन्नुहुन्छ तपाईँहरूको आफ्नो मेनिफेस्टो छ, तपाईँहरू जेले एउटा पहाडमा उठ्नु भएको छ भने यदि तपाईँहरू आफ्नै झन्डामा उठेको भए राम्रो हुने थियो, तर आज फेरि बीजेपीको झन्डामा उठेर तपाईँहरूले केही नाच्नु सक्नु पनि हुन्न दाजुभाइहरू। र अपोजिसनलाई म बेसी भन्न चाहदिनँ। मैले अस्ति पनि यही मञ्चबाट तपाईँहरूलाई भनिसकेको छु कि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष हाम्रो शिरको टोपी मैदानमा उठेका छन् र उहाँहरूलाई जिताउने तपाईँ र मेरो कर्तव्य। र आज मैले यहाँबाटै देखिसकेको छु हाम्रो विजय अवश्य छ भनेर, किनभने यस्तो पानी झरीमा पनि हाम्रा दिदीबहिनी दाजुभाइहरू एक पल्ट पनि हटेको छैन।
गोर्खा जनमुक्ति नारी मोर्चाको तत्वावधानमा आज सुमेरु मञ्चमा हाम्रो चुनावी जनसभा भयो। हाम्रो उम्मेदवार श्रीमान विनय तामाङज्यूलाई चाहिँ 7 नम्बरमा जुन चाहिँ निपको चिन्ह छ, त्यो निपको चिन्हमा चाहिँ भोट हालिदिने आज सम्पूर्ण दार्जिलिङ सहरमा आउनु बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, अन्य सम्प्रदायका, बिजनेस कम्युनिटीका सबैलाई नै मैले आज भोटको अपिल गरेँ। र विशेष गरेर अब मैले घरिघरि एउटै कुरा दोहोऱ्याउनु त्यति इच्छा लागेको छैन। र विशेष के हो भन्दाखेरि चाहिँ अहिले पहाडमा शान्ति आएको छ। आज डेढ वर्षभन्दा पनि बेसी भयो आज शान्ति आएको छ पहाडमा। अहिले हेर्नुहोस् त दार्जिलिङमा दोकानपाट खुलिरहेछ, टुरिस्टहरू पनि आउनु पाइरहेछ, निर्धक्क उनीहरूले घुमिरहेको छ। र यहाँ दार्जिलिङमा बेसी नोकरीजीवी भन्दाखेरि पनि विशेष गरेर होटल बिजनेस गर्ने, अरू अरू व्यवसाय गर्ने, अनि कति हाम्रो टुरिज्ममाथि नै, टुरिस्टहरूको माथि नै डिपेन्ड भएर रहने हाम्रा जनताहरू छन्, जो गरिबभन्दा गरिब पनि आज यो टुरिज्मको माध्यमद्वारा टुरिस्टहरूको आएकोले गर्दाखेरि उनीहरूले पनि आफ्नो रोजगार, उनीहरूले आफ्नो जीविका निर्वाह गर्नु सकिरहेको छ। आज त्यो 105 को स्ट्राइकले गर्दा हाम्रो पहाडलाई हामीले धेरै पछाडि हामीले धकेल्यौँ। र अहिले जुन प्रकारले अब त्यति बेलाको समयमा विनय तामाङज्यू र अनित थापाज्यूले जुन प्रकारले साहसिक कदम उठाएर राज्य सरकारसँग उहाँले एउटा सम्झौता मेलमिलाप गरेर उहाँले एउटा पुनः पहाडमा एउटा शान्ति फर्काउने काम गरे र उहाँको कार्यलाई हामी समस्त पहाडवासीले एकदमै गर्व गर्नुपर्छ। आज जुन अवस्थामा पुगेको थियो र आज यो जुन अवस्थामा अहिले ल्याएर आएको छ, शान्ति फिरेको छ, त्यसमा उहाँहरूको ठुलो भूमिका छ। र म विशेष अब चुनावको कुरा नै भन्न चाहन्छु। गणतन्त्रमा सबैजना चुनाव लड्नु पाउँछ, तर अपोजिसन पार्टीले जुन चाहिँ भन्छ कि पहाडमा गणतन्त्र छैन, तर आज हेर्नुहोस् त उपचुनावको उम्मेदवारको निम्ति 9 जना खडा भएको छ र 8 जनाले चाहिँ कसरी चाहिँ फेरि उम्मेदवार नोमिनेसन भरे त, यदि गणतन्त्र नभएको भए। र यसले गर्दा मान्छेलाई भुल एउटा भ्रममा पार्ने एउटा जुन उनीहरूले एउटा गरिरहेको छ। तर म त भन्छु, अनि तपाईँहरूले पनि सोच्नुहुन्छ होला, पहाडमा एउटा गणतन्त्र आएको छ, पहाडमा शान्ति छाएको छ अनि विकास पनि भइ नै रहेको छ। आज राज्य सरकारको पक्षबाट साथसाथै जिटिएको पक्षबाट पनि धेरै धेरै कामहरू भइ नै रहेको छ। र त्यो कामहरूको विशेषमा म भन्नु नै हो भने आज हेर्नुहोस्, राज्य सरकारको पक्षबाट हामीले नमाग्दा नै यो के अरे तपाईँको कालिम्पोङ डिस्ट्रिक्ट दियो, मिरिक सब डिभिजन भयो। अब त्यस्तै अझै पनि हाम्रो आउँदो दिनमा यो सुकिया पोखरीलाई, बिजनबारीलाई पनि एउटा सब डिभिजन बनाउने एउटा माग छ है। त्यस्तै गरेर तपाईँको यो नगरपालिका क्षेत्र पनि अब अरू जग्गालाई पनि दिने सुकिया पोखरी सुनादाको पनि माग छ। र यो सबै कुराहरू चाहिँ अब हाम्रो उम्मेदवारलाई जिताएर पठाएको खण्डमा उहाँ निश्चय नै मन्त्री त बन्नु नै हुन्छ। मुख्यमन्त्रीले अगावै उहाँलाई भनिसक्नु भएको छ, वचन दिइसक्नु भएको छ। म मुख्यमन्त्री वचनको पक्का छिन् र म आशा गर्छु हाम्रो क्यान्डिडेटलाई हामीले जिताएको खण्डमा उहाँ मन्त्री भए पश्चात हाम्रो पहाडको थुप्रै थुप्रै समस्याहरू छ। जमिनको पर्जापट्टा, म्युनिसिपालिटीलाई कर्पोरेसन बनाउने, अरू बिजनबारीलाई अझै सब डिभिजन बनाउने, सुकिया पोखरी सुनादालाई म्युनिसिपालिटीको दर्जा दिने, यो सब कतिपय धेरै मागहरू छ। त्यो मागहरूलाई उहाँले निश्चय नै पूर्ण रूपमा काम गर्नुहुन्छ र म आशा गर्छु हाम्रो दार्जिलिङ क्षेत्रका कन्स्टिट्युसनमा रहेका जति पनि मतदाताहरू छ, म यही नै अपिल गर्छु, भावनामा होइन यथार्थमा हामीले राजनीति गर्नुपर्छ। अनि यथार्थमा हो भने हामी साँच्चै नै हामी पहाडलाई एउटा दार्जिलिङलाई एउटा शान्तिमय क्षेत्र बनाउन चाहन्छौँ अनि दार्जिलिङमा अझै विकासहरू हामी को मूल फुटाउन चाहन्छौँ। र यसोस्ले म मतदाताहरूलाई, सम्पूर्ण मतदातालाई म यही अपिल गर्न चाहन्छु कि यो 19 तारिक मईमा सम्पन्न हुने जुन विधानसभाको चुनाव उपचुनाव छ, त्यस चुनावमा हाम्रो उम्मेदवारको चुनाव चिन्ह निपो 7 नम्बर इभिएममा 7 नम्बरमा छ र त्यसमा 7 नम्बरमा चाहिँ तपाईँहरूले बटन टिपेर भारीभन्दा पनि भारी मतमा एउटा उहाँलाई विजयी बनाएर अनि उहाँलाई एउटा मन्त्री पदमा रहने सौभाग्य उहाँले तपाईँहरूले प्रदान गर्नुहुन्छ भन्ने म आशा राख्दछु।